कार्यक्रम फरक प्रसङ्गको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म यहाँहरूकै चिर परिचित एलपी शर्मा। सदा चाहिँ आज पनि फरक व्यक्ति र फरक विषयलाई जोड्दै उहाँहरूसँगको नयाँ विषय के हो त्यसबारेमा जान्ने जिज्ञासा यहाँहरूलाई अवश्य होला। आज यसै प्रसङ्गमा हाम्रो साथमा हुनुहुन्छ प्रदीप कार्की। उहाँ बहिर्गमित जनमुक्ति सेना केन्द्रीय सङ्घर्ष समितिको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ र साथमा उहाँ नेचुरल हेभन travels and tours ठमेलका managing director र उहाँसँग अरू होम सर्भिस बिजनेसहरू पनि जोडिएको छ। यसै सिलसिलामा हामीले उहाँसँग केही समय कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ प्रदीप सर।
हस्, धन्यवाद।
अब हामी कुराकानीको प्रसङ्ग सुरु गरौँ। सर चाहिँ नि इतिहासको एउटा पानामा लगभग विलुप्त भइसकेको जनमुक्ति सेना र जनसङ्घर्षसँग जोडिन आइपुग्नु भएको छ। अब यो चाहिँ सर आफै बहिर्गमित हुनुभएको त अवश्य होइन, के हो?
यो चाहिँ एकदम दुःख लाग्दो विषय छ, किनकि हामी एउटा राज्य सत्ता परिवर्तन र चाहिँ आमूल जनताको परिवर्तनको निम्ति अब जानेर नजानेर होइन, एउटा बाल्यकालबाट नै लगभग 10-12 वर्षको उमेरबाट एउटा जनयुद्धमा तत्कालीन माओवादीले सुरु गरेको 10 वर्षीय जनयुद्धमा होमियौँ र चाहिँ जबकि 63 साल मङ्सिर 5 गते वैधानिक रूपमा चाहिँ शान्ति प्रक्रियाको सुरुवात भयो र चाहिँ हामीलाई क्यान्टोनमेन्टमा राखियो र चाहिँ केही समय पछाडि हामीलाई चाहिँ अब प्रमाणीकरणको नाममा एउटा विदेशी संस्था एनजिओले आएर चाहिँ एउटा जनयुद्ध लडेका चाहिँ सक्षम योद्धाहरूलाई कसैलाई अयोग्य कसैलाई योग्य भनेर कित्ताकाट गरियो र चाहिँ हामी चाहिँ त्यसमा पनि अब जस्तै हामीलाई चाहिँ अन्डर एज भनेर निकालियो, जुन कि बाल सेना बालबालिका युद्धमा प्रयोग भएका रहेछन् भन्ने हिसाबमा चाहिँ युएनले हामीलाई निकाल्यो। र
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यतिखेर ठ्याक्कै चाहिँ 16-17 वर्षको थिएँ।
ए,
16-17 वर्षको थिएँ। हामीलाई चाहिँ अब अयोग्य भनेर निकालियो। यो हामी आफै निक्लिएको होइन, यो चाहिँ राज्य माओवादी सबै मिलेर हामीलाई चाहिँ अयोग्य बनाएर निकालियो, बहिर्गमित बनाइयो।
बहिर्गमित पारिएको। ए, अनि त्यसो भए उहाँहरूको त एज उमेर कति हुनुपर्ने, उहाँहरूको चाहिँ स्ट्यान्डर्ड के थियो? 18 वर्ष पुग्नुपर्ने भन्ने थियो?
यो चाहिँ जस्तै हामी जतिखेर चाहिँ जनयुद्धमा प्रवेश गर्ने बेलामै चाहिँ 18 वर्षभन्दा माथि हुनुपर्ने भन्ने उहाँहरूको चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय यो चाहिँ अब भनौँ न रुल्स कानुनले चाहिँ त्यो भन्दो रहेछ। त्यसले गर्दा हामी त 10-12 वर्षको उमेरमै चाहिँ एउटा चाहिँ देश परिवर्तनका लागि चाहिँ आमूल जनताको चाहिँ होइन सुख शान्ति समृद्धिको लागि भनेर त लड्यौँ होइन, र पछि आइसकेपछि हामीलाई अयोग्य भनेर निकालियो र आजको दिनसम्म पनि यो अयोग्य लडाकु जो बाल लडाकु भनेर निकालिएको छन् तिनीहरूको न राज्यले चाहिँ कुनै चाहिँ चासो चिन्ता देखाएको देखिन्छ होइन, न कुनै जुन त्यतिखेर निकाल्ने पक्षधर राष्ट्रहरू हुनुहुन्छ, सम्बन्धित निकायहरू छ, युएन छ, यी कुनै पनि चाहिँ सङ्घ संस्था कुनै पनि चाहिँ यो उसले चाहिँ त्यतिखेरको सम्बन्धित निकायले आजको दिनसम्म हाम्रो विषय के भइराखेको छ त होइन भनेर कसैले बुझ्न चाहिरहेको छैनौँ। हामी निरन्तर रूपमा 2066 सालमा हामीलाई निकालियो, 66 सालदेखि निरन्तर आजको दिनसम्म पनि हामी स्ट्रगलमै छौँ, सङ्घर्षमै छौँ। हामीलाई पनि राज्यले चाहिँ सम्मानजनक हाम्रो योगदानको मूल्याङ्कन गर्नुपर्छ। राज्यले यदि गर्दैन भने हामीले कहाँ कहाँ जानुपर्छ, अन्तर्राष्ट्रिय सम्म जानुपर्ने हो कि होइन? जस्तै यहाँको न्यायालयले न्याय नदिने, यहाँको राज्यले हाम्रो चाहिँ समस्या समाधान नगर्ने हो भने हामी त अब अन्तर्राष्ट्रियको ढोका पनि ढकढकाउन जानुपर्ने बाध्यता यहाँ चाहिँ सिर्जना गरिँदैछ। यो भनेको एकदम दुःखलाग्दो विषय हो, जो कि राज्यका लागि आफ्नो बाल्यकाल आफ्नो सबै चिज गुमाएका मान्छेहरूलाई चाहिँ भोलि अब अन्तर्राष्ट्रियसम्म जानुपर्ने यति कष्ट दुःख, यदि हामी 9-10 वर्ष भइसक्यो निरन्तर रूपमा सडकमा चाहिँ हाम्रो आवाजहरूलाई चाहिँ बुलन्द गरिरहेछौँ, हाम्रा मागहरूलाई सम्बोधन गर्नुहोस्। हामीलाई चाहिँ राज्यले हाम्रो योगदानको मूल्याङ्कन गर्नुहोस् भनेका छौँ क्या। हामीले अरू केही पनि मागेका छैनौँ। हामीले राज्यलाई गरेको जुन योगदान छ, आफ्नो बाल्यकाल गुमाइएको छ होइन, त्यसको मूल्याङ्कन होस्।
त्यसको मूल्याङ्कन होस्।
यो भन्दाखेरि राज्यले यदि मूल्याङ्कन गर्दैन भने यो राज्य त यति निकम्ब भयो नि, यति चाहिँ स्वार्थवादी भयो नि, आफ्नो स्वार्थको लागि जे पनि गर्ने। र चाहिँ
तर प्रदीपजी, अब सरकारले राज्यले त के छ भने बहिर्गमितहरू जुन अयोग्य लडाकु भनेर भनिन्छ नि, अयोग्य लडाकुहरूलाई घर पठाउँदाखेरि पनि त एउटा प्याकेज दिएर पठाएको छ, ठुलो रकम राशि खर्च गरेको छ नि त।
एकदम सर त्यो अब हामीलाई चाहिँ खर्च गरेन होइन, उही कागजमा चाहिँ राशि खर्च गरेको भएदेखि त म नजानौँ, हामी नजानौँ, हाम्रो सङ्गठन अथवा हाम्रो चाहिँ सदस्यहरू जान्दैनन्, किनकि हामीलाई दिएको भनेको 10,000 हाम्रै तलब, 12,000 र चाहिँ 10,000 चाहिँ गाडी भाडा भनेर दिएको हो।
ए
अब त्यो नै धनराशि हो र त्यतिले नै हाम्रो चाहिँ सबै मूल्याङ्कन हुन्छ भने त हामी भन्नु केही पनि छैन होइन। तर हामीले पाएको त यति नै त हो, राज्यले पनि दिएको होइन, त्यो त मेरो श्रमको पैसा लिएको हो मैले।
पाएको यति नै हो।
मलाई त त्यहाँ त तलब तोकेको थियो नि त होइन, भनेपछि मैले चाहिँ 12,000 रुपियाँ त मेरो तलबै आउनु थियो
ए खान पाइन्थ्यो, लड्नु पर्दा लड्नु पर्थ्यो, तलब चाहिँ त्यही पाइन्थ्यो भित्र भित्र रहँदा।
होइन, क्यान्टोनमेन्टमा बसिसकेपछि भित्र बसिसकेपछि कुरा हो। अब र चाहिँ अब 10,000 गाडी भाडाले चाहिँ हाम्रो सम्पूर्ण व्यवस्थापन भयो भन्नुहुन्छ भने हामी पनि दिन तयार छौँ। कसैलाई 10,000 दिएर चाहिँ उसको सेटलमेन्ट हुन्थ्यो भने हामी पनि एक एक रुपियाँ दुई दुई रुपियाँ उठाएर भने पनि 4,009 जना छौँ, कोही सेटल हुन्छ भने हामी पनि त्यो गरिदिन्छौँ नि त।
त्यो प्रदीप सरले गजब कुरा गर्नुभयो त, यो त हामीले प्राप्त गरेका छैनौँ, ठुलो रकम राशि खर्च भयो, सरकारले गर्यो होइन, प्याकेज घरमा पठाउँदा अयोग्यलाई घरमा त यतिकै जाऊ भन्नु भएन, त्यसकारण एउटा ठुलो रकम राशि दिनुपर्छ भनेर त्यो अर्बौँ रुपियाँ खर्च भएको छ। अब यसमा चाहिँ अयोग्य लडाकुहरूको लागि सही ठाउँमा रकम दिएन भन्ने कुरा पनि सायद बाहिर आइराखेको छ। यसै सम्बन्धमा सरले गुनासो गर्नुभएको हो।
एकदम यो कस्तो भने अब जस्तै हामीले त आजको दिनसम्म राज्यले तँलाई यो चिज दिउँ भनेर आजसम्म दिएको पनि छैन। तैँले चाहिँ 10 वर्ष जनयुद्धमा यो योगदान गरिस् भनेर त्यो योगदानको कदर पनि हामीले अहिलेसम्म पाएको छैनौँ। भनेपछि हामीले के पायौँ त? कागजी रूपमा कसैले धनराशि ठुलो चाहिँ लग्यो होला, तर हामीले त पाएको छैनौँ नि त।
अनि यो त ठुलो विडम्बनाको कुरा भयो नि सर, किनभने 8 लाख 10 लाख रुपियाँ कति दिएर उसको जीवन चाहिँ नि उसको जीवनयापन हुन सकोस्, जीविकोपार्जनमा मद्दत गर्न सकोस्, अयोग्य भए तर पनि चाहिँ यही देशभित्रका हुन् भनेर चाहिँ राज्यले कहाँ कहाँबाट स्रोत सामग्री जुटाएर खर्च गऱ्यौँ भनेर भनेको, तर यथार्थमा पाउन पर्ने जो हो उनीहरूले नपाएको स्थिति त बडो विडम्बनापूर्ण भयो।
यो त हामी त अहिले त मलाई लाग्छ हामी त यो देशको दोस्रो दर्जाको नागरिक, हामीलाई कुनै पनि सम्मान छैन होइन। जनयुद्धमा आफ्नो बाल्यकाल सारा चिज गुमाउने मान्छेलाई राष्ट्रले हामीलाई गर्ने चाहिँ यही हो त व्यवहार। हामी त यो राष्ट्रको लागि त आज होइन भोलि पनि त योगदान गर्न तयार भएका मान्छे, आफ्नो जीवन नै आहुति गर्न तयार भएका मान्छेलाई राज्यले व्यवस्थापन गर्नुपर्छ कि गर्नु पर्दैन?
पर्छ।
त्यो कसको दायित्व हो?
अब यसमा सरले चाहिँ नि 66देखि भन्नुभयो, लगभग 10 वर्ष 11 वर्षदेखि यही एउटा मुद्दामा सरहरू लडिराख्नु भएको छ होइन। अहिले पनि यो चाहिँ बहिर्गमित जनमुक्ति सेना केन्द्रीय सङ्घर्ष समिति कायमै छ कि यो भङ्ग भयो कि के छ?
होइन, यो त अहिले सङ्घर्ष समिति अझ मजबुत बन्दै गएको छ, अहिले अरू मजबुत बन्दैछ र हामीले आफ्नो न्यायको निम्ति मात्रै होइन, समग्र देश र जनताका समस्याहरूलाई पनि समाधान गर्नुपर्छ।
अरू मजबुत बन्दैछ
जो घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवार लगायत अन्य जो शोषित पीडित जनताहरू छन् उहाँहरूको समस्या पनि राज्यले हेर्नुपर्छ। यसको खबरदारी गर्ने काम कसको भन्दाखेरि त हिजो जनयुद्ध लडेका, देश र जनताको लागि भनेर, मुक्तिको लागि भनेर लडेका जनमुक्ति सेनाले नै गर्ने हो र त्यसको नेतृत्व बहिर्गमित जनमुक्ति सेनाले अब गर्छ। र हामीले सम्पूर्ण राज्यको निकायदेखि लिएर सबैलाई हामीले चाहिँ के खबरदारी गर्छौँ भने नेपालको यदि नेपाललाई चाहिँ समृद्ध बनाउने, नेपाललाई चाहिँ सुखी नेपाली र समृद्ध नेपालको एउटा परिकल्पना जो केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले ल्याउनु भएको छ, यो समस्या, यो चाहिँ यो समृद्धि ल्याउनको लागि पहिलो भनेको यो नारा मात्रै भएन के, पहिला भनेको व्यवहारिक रूपमा यहाँ चाहिँ के के चिजहरू असन्तुष्टि छन्, के के चिजहरू चाहिँ परिपूर्ति गर्नुपर्ने छन्, ती कुराहरूलाई नगरिकन यो चाहिँ हावादारी कुरामा चाहिँ लागेर एउटा राष्ट्रको प्रमुख जस्तो मान्छे, प्रधानमन्त्री जस्तो मान्छेले विभिन्न चाहिँ ठाउँमा गएर भाषण गरेर चाहिँ टुक्का जोडेर यो त भएन नि।
अब यो।
किनकि देश बनाउनको लागि घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवार, यी सबैको समस्याहरू र चाहिँ जनता कति शोषित छन्, यिनको विषयमा त गम्भीर भएर चाहिँ राष्ट्र प्रमुख लाग्नु पर्यो नि। कसको कारणले आज केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुभएको छ, यो मेरो चाहिँ प्रश्न हो। हामीले यदि योगदान गरेका थिएनौँ, हामीले शिक्षा जस्तो चिजहरू गुमाएका थिएनौँ, कसैले अङ्गभङ्ग चाहिँ अङ्गहरू गुमाएका थिएनन्, शहीद भएका थिएनन् भने आज केपी शर्मा ओलीज्यू प्रधानमन्त्री बन्नुहुन्थ्यो? यो हाम्रो प्रश्न हो। यदि उहाँ प्रधानमन्त्री बन्नको लागि चाहिँ जे पनि गर्न तयार हुने, तर देशका जनताको समस्या समाधान गर्नुपर्छ कि पर्दैन? त्यो अयोग्य लडाकु आज विचलित भएर रोडमा चाहिँ छटपटिरहेको अवस्थामा प्रधानमन्त्री अथवा चाहिँ हिजोको जनयुद्ध लडाउने प्रचण्डले सोच्नुपर्छ कि पर्दैन? हिजोको त्यहाँका कमान्डरहरूले सोच्नुपर्छ कि पर्दैन? आज समस्या आयो अथवा समस्याको समाधान गर्नुभन्दा कता कता चाहिँ उल्टै चाहिँ दमन गर्ने, उल्टै चाहिँ विभिन्न थरीका आरोपहरू लगाउने यो परिपञ्चले गर्दाखेरि हाम्रो देश पक्कै पनि अब समृद्धितिर होइन अशान्तितिर धकेल्दैछन्। यो देशलाई फेरि पनि द्वन्द्वतिर धकेल्न खोजिँदैछ। जस्तै विप्लवलाई प्रतिबन्ध लगाउने होइन, विप्लवलाई प्रतिबन्ध लगाउने अनि यहाँ भएका असन्तुष्टिहरूलाई कहीँ पनि समाधान नगर्ने र आफ्ना चाहिँ अब नातेदार वरिपरिका मान्छेहरूलाई आफ्नो सञ्जाल बनाएर चाहिँ आफू मजबुत छु भन्दै हिँड्दाखेरिको यो राष्ट्र कतिको चाहिँ समृद्ध बन्छ, यो सबै जनताले एनालाइसिस गर्ने कुरा हो, महसुस गर्ने कुरा हो। त्यसले गर्दा यसको लागि अब हामी सङ्घर्ष समिति जुन बहिर्गमित जनमुक्ति सेनाको सङ्घर्ष समिति छ, यसमा राज्यलाई हामीले चाहिँ घचघचाइराखेका छौँ, भनिराखेका छौँ। यदि भएन भने यसको नेतृत्व गर्न पनि बहिर्गमित जनमुक्ति सेना नेपाल तयार छ भन्छु म।
अब प्रदीप सर, मलाई हाम्रा दर्शकलाई यो कुरा बताइदिनुहोस्। अघि पनि मैले एकचोटि यो कुरा उठाएँ, लगभग इतिहासको पानामा विलुप्त भइसकेको विषय थियो, सर त्यसैसँग जोडिनु भयो होइन। अहिले ठ्याक्कै सरहरूको माग के हो त? के के डिमान्ड 1 2 3 4 के के हो खास?
हाम्रो चाहिँ के हो भने, मेरो चाहिँ अब मैले भन्ने माग के हो भने, जनयुद्ध के का लागि लडिएको थियो यसको औचित्य पुष्टि गर्नु पर्यो। जनयुद्धको लागि के को लागि लडिएको थियो? यदि हामी जस्ता मान्छेहरू शहीदै भए तिनको कुनै मूल्याङ्कन छैन है। जनमुक्ति सेना आज तितर बितर छन् विभिन्न ठाउँमा, ती जनमुक्ति सेनाको कुनै अस्तित्व छैन है। हामी जस्तो शिक्षा गुमाएका मान्छे बहिर्गमित जनमुक्ति सेनाको कुनै चाहिँ वास्ता छैन। घाइतेहरू चाहिँ सडकमा लडिरहेका छन्, एउटा चाहिँ ट्याब्लेट खान नसकेर मान्छेले चाहिँ गृह मन्त्रालयमै गएर विष पिउनु पर्ने अवस्थाहरू चाहिँ आइरहेका छन् भनेपछि यो जनयुद्ध के को लागि लडिएको थियो त? यदि चाहिँ प्रचण्ड नेता बन्न होइन, अरूलाई प्रधानमन्त्री बनाउन, सत्तामा रहनको लागि यो जनयुद्ध गरिएको थियो कि देश र जनताको आमूल परिवर्तनको लागि चाहिँ
स्पष्टमा ट्याक्क 1 2 3 4 यो माग छ भनेर सरले भनिदिनु भयो।
त्यो हो। र चाहिँ अब सम्पूर्ण चाहिँ के अरे बहिर्गमित जनमुक्ति सेनाको चाहिँ मागलाई चाहिँ सम्बोधन गरियोस् होइन, उनीहरूको दीर्घकालीन व्यवस्थापन गरियोस् होइन, र चाहिँ अब सम्पूर्ण चाहिँ पीडितहरूको चाहिँ न्यायको निम्ति कहाँ कसरी हुन्छ राज्यले चाहिँ यो उसमा पहल कदमी गर्नुपर्छ।
राम्रो कुरा भन्नुभयो सरले चाहिँ दीर्घकालीन उहाँहरूको जीविकोपार्जनको व्यवस्था हुनु पर्यो होइन।
एकदमै
आफ्नो युवा भएर समय चाहिँ उहाँहरूले चाहिँ जनयुद्धमा लगाउनु भयो, पछि आएर चाहिँ यो बहिर्गमित भयो, अयोग्य भन्ने कुरा आयो होइन, अयोग्यको लेभल लगाएर पठाइयो।
लगाउनु भयो,
अब उनीहरूले गरेर के खान्छन् त भन्ने कुरा आयो, पेपरमा त आयो तर यथार्थमा उत्रेन होइन। अब यस सम्बन्धमा चाहिँ नि सरहरूले चाहिँ नि के छ त, अब यो कुराकानी हुन्छ, छलफल हुन्छ, कुन बिन्दुमा पुग्नु भएको छ?
उत्रिएन एकदम।
जस्तो केपी शर्मा ओली नै भन्नुहोस्, प्रचण्ड नै भन्नुहोस्, उहाँहरूसँग चाहिँ नि अन्तर्क्रियाहरू भइरहेछ त?
हामीले नभेटेको त सायद यो नेपालमा चाहिँ राजनीतिक दलका शीर्ष नेतृत्वहरू र मानवाधिकार कर्मी या चाहिँ नागरिक समाजका अगुवा, हामीले भेट्नुपर्ने जति मान्छेहरूलाई भेटिसकेका छौँ र गर्नुपर्ने भन्नु पर्ने कुराहरू हामीले भनिसकेका छौँ।
भेट्नु भएको छ।
तर पनि कसैले पनि आजको दिनसम्म न नागरिक समाज हाम्रो विषयमा बोलेको छ, न राजनीतिक कर्मीहरू बोल्नु भएको छ, न बुद्धिजीवीहरूले चाहिँ यो विषय चाहिँ यस्तो हो भनेर आजको दिनसम्म कसैले खुलेर चाहिँ बोल्न सक्नु भएको छैन। यो के कारणले हो त? हामी के यो देशको नागरिक होइनौँ?
अब यो राज्य सत्तामा भएकाहरूको भनाइ के छ त? जस्तो अब त्यो सत्तासीनहरू भनौँ न, जो प्रतिपक्षमा छन् उनीहरूले त अब केही गर्न त्यो एउटा सद्भावना बाहेक, सहानुभूति बाहेक केही गर्न सक्दैनन् होला होइन। अब सत्तामा भएकाहरूको भनाइ के रहन्छ?
सत्तामा रहेकाहरूको भनाइ के हो भने तपाईँहरूको माग जेन्युन छ, राज्यले सम्बोधन गर्नुपर्छ, तर कसरी गर्नुपर्छ चाहिँ थाहा छैन।
यति नै कुरा छ, अमुक कुरा छ, राम्रो कुरा हो, गर्नुपर्छ, फेरि पछि भेट्दै जाउँला, यति हो।
यति नै हो। हो गर्नुपर्छ, तर यति नै हो। उहाँहरूको रेस्पोन्स भनेको सके त भेट्नै सकिन्न होइन,
सकेसम्म भेट्नै उहाँले दिन चाहनुहुन्न।
दिन चाहनुहुन्न होइन। उहाँहरू त अब हिजो हामीले दिएको सुरक्षा, आज उहाँहरूको कहाँ कहाँ हो सुरक्षा होइन। उहाँहरूलाई भेट्न जानको लागि चाहिँ विभिन्न ढोका, आइरन गेट भन्छ नि, त्यो पार गरेर जानुपर्ने अवस्था आउँछ।
हो, त्यो पास गरेर जानु पर्यो। हो,
त्यसले गर्दाखेरि चाहिँ भेटिहाल्यो भने उहाँहरूको भनाइ भनेको तपाईँहरूको माग जेन्युन छ, तपाईँहरूको विषयहरूलाई सम्बोधन राज्यले गर्नै पर्छ, नत्र हुँदै हुँदैन भन्ने हो। तर गर्नेतिर चाहिँ कहिले पनि लाग्नु भएन। 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो। अब एउटा कुरा प्रदीपजी, अब म यहाँलाई चाहिँ यही प्रसङ्गमा सोध्छु कि तपाईँले अहिले आएर कुनै पश्चाताप दुःख लाग्दैन? तपाईँले यत्रो भयो समय चाहिँ 10-12 वर्षदेखि जनयुद्धमा होम्नुभयो, 6-7 वर्ष 8 वर्ष 10 वर्ष बित्यो होइन। अहिले फेरि अयोग्य भएर बाहिर निस्कनु पर्यो, आफ्नो काम व्यवसाय गर्नु पर्यो। एउटा समाजमा परिवर्तन रूपान्तरणको उद्देश्य राखेर तपाईँहरू लड्नु भएको थियो, बन्दुक बोक्नु भएको थियो, लडाइँमा चाहिँ होमिनु भएको थियो। तर के भयो त? खै अहिले त केही पनि देखा परेन, कुनै चेन्जेस पनि आएन, ट्रान्सफर्मेसन पनि आएन। घर नभएका नेताहरूको घर भयो होइन, गाडी नभएकाहरूको गाडी भयो, नेताको आसेपासे पछाडि लाग्नेहरू चाहिँ समुन्नत बनेर गए।
एकदम
जनताले के पाए त? केही पनि पाएन। यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ एकदम दुःख लाग्दो विषय पनि हो। यो चाहिँ हजुरले एकदम जेन्युन कुराहरू चाहिँ उठाउनुभयो। यो के हो भने आज मलाई आएर चाहिँ लाग्ने क्या, हिजो बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर यिनै नेताहरू चाहिँ स्कुल स्कुलमा पसेर किताब कपी च्यात्दै र चाहिँ हिँडे र हामी जस्ता मान्छेहरूको भविष्यलाई अन्धकारमा ढकेलिए र आज उहाँहरू नै पढ्दै हुनुहुन्छ है, उहाँहरू पनि पढ्दै हुनुहुन्छ, तर हामी जस्ता सोझा जनताका छोराहरूको भविष्य बर्बाद गर्नुभयो र देशमा आमूल परिवर्तनका लागि लड्ने मान्छेहरू आज त्यो आमूल परिवर्तन गर्ने ठाउँमा हुँदाखेरि पनि उहाँहरूले गर्नु भएन। यसमा चाहिँ एकदमै पश्चाताप लाग्छ।
यो गलत अभियानमा लागिएछ भन्ने कहिलेकाहीँ सोच आउँछ कि आउँदैन?
होइन, गलत अभियान त भन्ने त भएन होइन, अभियान त ठिक थियो, विषयवस्तुहरू एकदम जेन्युन थिए, समाजले जे चिज चाहेको थियो त्यो चिजको विषयवस्तु उठान त भएको थियो, तर यसलाई जुन तरिकाले चाहिँ ल्यान्डिङ हुनुपर्ने थियो, सम्बोधन हुनुपर्ने थियो, जुन हिसाबले गर्नुपर्ने थियो त्यो नहुँदा चाहिँ आज दुःख लागेर आउँछ।
सम्बोधन हुनुपर्ने।
हामीले गरेको योगदान, हामीले गरेको सङ्घर्ष चाहिँ बेकारमा चाहिँ उयो बालुवामा पानी हालेको भनेको जस्तै त्यो अवस्थामा आज पुगेको छ।
अब एउटा कुरा सरको निजी जीवनसँग सम्बन्धित छ होइन।
एकदम हजुर,
अब यो बहिर्गमित हुनुभयो, बहिर्गमित भइसकेपछि अब अहिले चाहिँ सङ्घर्ष समितिको नाममा सङ्घर्षै गर्दै हुनुहुन्छ अहिले पनि होइन।
एकदम हजुर, हजुर,
अब त्यो आफ्नो हातमा केही आउला नआउला त्यो अलग कुरा छ, खानु त पर्यो, बाँच्नु त पर्यो यही संसारमा होइन, यही देशमा।
एकदम पऱ्यो।
त्यसका लागि चाहिँ एउटा व्यवसाय तपाईँले गर्नुभएको छ, टुर्स एन्ड ट्राभल्स, साथमा होम सर्भिस पनि छ। अब यो चाहिँ कसरी, यो चाहिँ आफ्नो टुर्स एन्ड ट्राभल्समा अनुभव भएर हात हाल्नु भएको कि यतिकै हाम फाल्नु भएको?
यो चाहिँ कस्तो भने अब यो मैले नितान्त मेरो चाहिँ व्यावसायिक कुराहरू चाहिँ मैले अब कसरी भनेपछि म हिजो जनयुद्ध लडेँ चाहिँ अब मसँग त आज केही पनि छैन है, तर अब मैले बाँच्नको लागि केही त गर्नुपर्छ र नेपालमै केही गर्नुपर्छ। यो चाहिँ आम हाम्रो विदेशिनु भएका युवा दाजुभाइहरूको लागि एउटा प्रेरणाको स्रोत पनि भन्नुहोस्। म एउटा सङ्घर्षशील युवा हुँ र चाहिँ मैले आफ्नै देशमा अब पर्यटन क्षेत्रलाई विकास र पर्यटन क्षेत्रमा जुन सम्भावना छ देशमा, त्यसको लागि चाहिँ मैले एउटा टुर एन्ड ट्राभल्स खोलेर भए पनि यो क्षेत्रलाई मैले कति सहयोग गर्न सक्छु भन्ने हिसाबमा चाहिँ मैले एउटा चाहिँ natural heaven travel and tours र नेचुरल हेभन एउटा ब्रान्ड मैले चाहिँ बनाउने मेरो चाहिँ उद्देश्य छ। जस्तै natural heaven job placement and training centre भनेको छु, जस्तै र चाहिँ natural heaven easy home service भनेर चाहिँ मैले तिनवटा कम्पनीलाई चाहिँ अहिले अगाडि बढाइरहेको छु। त्यो चाहिँ के हो भने यहाँ देशमा चरम रोजगारी बेरोजगारीको चाहिँ एकदमै ठुलो चुली भयो र चाहिँ अब कमसेकम एउटा रोजगारीको सिर्जना बनाऊ र मेरो तिनवटा कम्पनीको क्यापेसिटी चाहिँ लगभग मैले 2000 जना मान्छेहरूलाई रोजगारी दिन सक्ने खालको क्यापेसिटीको चाहिँ मैले तिनवटा कम्पनीहरू निर्माण गरेको छु। जस्तै natural heaven job placement and training सेन्टरले चाहिँ के गर्छ भने जस्तै एउटा ट्रेनिङ दिने मान्छेलाई चाहिँ आत्मनिर्भरता बनाउनको लागि चाहिँ मैले चाहिँ एउटा ट्रेनिङ दिने, स्किल डेभलपमेन्टको लागि चाहिँ अब जो जस्तै हाम्रै एउटा चाहिँ उसबाट आएका घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ होइन, र अन्य पनि हुनुहुन्छ, सबैजनालाई चाहिँ एउटा चाहिँ कस्तो भने उहाँहरूले जे गर्न सक्नुहुन्छ त्यो खालको एउटा स्किलको ट्रेनिङ दिउँ। र जब प्लेसमेन्टले चाहिँ जस्तै बेरोजगार रहेका साथीहरूलाई चाहिँ रोजगारीतिर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश जाओस् भनेर मैले चाहिँ त्यो एउटा जब प्लेसमेन्ट एन्ड
सुरुवात गर्नुभयो जब प्लेसमेन्ट एन्ड ट्रेनिङ सेन्टरले, तयारीमा छ,
मैले गरिरहेको छु। अहिले चाहिँ मेरो सोह्रखुट्टेमा चाहिँ मेरो कामहरू भइरहेको छ।
काम भइरहेछ।
मेरो अफिस सोह्रखुट्टेमा छ र सोह्रखुट्टेमा यी कामहरू मैले गरिरहेको छु।
ट्रेनिङ र जब प्लेसमेन्ट भन्नाले तपाईँले स्वदेशभित्रै रोजगारी दिने उद्देश्य हो अथवा विदेशमा?
स्वदेशभित्रै जे गरौँ आफ्नै देशमा गरौँ, आफ्नै नेपाललाई बनाऊ। अब नेपाललाई विकसित बनाउने हो, नेपाललाई चाहिँ स्विजरल्यान्ड बनाउने हो, अस्ट्रेलिया युरोप जस्तै बनाउने हो भने तपाईँ हामी विदेश गएर बाहिर गएर श्रम बेचेर हाम्रो देश कहिले पनि बन्दैन। त्यसले गर्दाखेरि जस्तै मेरो इजी होम सर्भिसमा लगभग 2000 जना मान्छेहरूको क्यापेसिटी, 2000 मान्छेलाई मैले रोजगारी दिन सक्ने खालको क्यापेसिटीको मैले कम्पनी निर्माण गरेको छु। यसमा चाहिँ सम्पूर्ण चाहिँ अब मैले एकजना मान्छेले 2000 जनाको चाहिँ क्यापेसिटीको एउटा कम्पनी बनाएर चाहिँ उहाँ काम दिन सक्छु भने नेपालमा यस्ता सम्भावना भएका धेरै चिजहरू छन् होइन। त्यो भइसकेपछि अब केही गर्नुपर्छ र मेरै साथीहरूलाई जस्तै हाम्रो सङ्गठनमा 4009 जना छौँ, धेरै साथीहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ अब यदि इच्छुक साथीहरूलाई मेरो कम्पनीमा उहाँहरूलाई स्वरोजगार बनाउने, एउटा सङ्घर्षलाई पनि कन्टिन्युली गर्ने र चाहिँ आमूल परिवर्तनका लागि हिजो पनि देश र जनताको निम्ति नै लडेका थियौँ, आज पनि हामी त्यसै गरी नै जानुपर्छ र चाहिँ त्यो हिसाबले चाहिँ मैले यो कम्पनीहरू तिनवटा कम्पनी नेचुरल हेभन एउटा ब्रान्ड बनाएर चाहिँ जे काम गर्छु म अब नेचुरल हेभनबाट नै गर्ने हिसाबले मैले
प्रदीप सर, एउटा कुरा मलाई बताइदिनुहोस् हाम्रो आम दर्शकहरूको जानकारीको लागि। तपाईँ जनयुद्धमा लाग्नुभयो, 8-10 वर्ष बिताउनुभयो, बन्दुक बोक्नुभयो होइन, युद्धमा पनि पर्नुभयो होला, अब देश समाज बुझ्नुभयो, तर देश कसले बनाउने रहेछ? देश बनाउने जनताले हो कि देश बनाउने नेताले हो कि देश बनाउने शासकले हो कि देश बनाउने प्रशासकले हो, कसले रहेछ?
देश बनाउने जनताले हो, नेताले कहिले पनि देश बनाउँदैनन्। देश बनाउने थिए भने त आज 2007 सालदेखि नेतृत्व गर्ने ज्यूहरू आजसम्मै हुनुहुन्छ, सत्ताकै वरिपरि हुनुहुन्छ, खै त कहाँ बन्यो? जनता नजुट्ने हो भने देश कहिले पनि बन्दैन। जनता कहिले पनि राजनीतिक दलको पछाडि लाग्नु हुँदैन। जनता जनता नै हुनुपर्छ, नेता नेता नै हुनुपर्छ, युवा युवा नै हुनुपर्छ, वृद्ध वृद्ध नै हुनुपर्छ। त्यो भएपछि मात्रै फिल्टरिङ हुन्छ र देश विकासको लागि कसले के काम गर्ने भनेपछि नेताले भनेको एउटा भिजन, एउटा चाहिँ योजना बनाउने हो, तर यहाँ त केही पनि छैन।
ए बडा गजब कुरा सरले भन्नुभयो, मलाई बडा इन्ट्रेस्टिङ लाग्यो यो कुरा कि सरले के भन्नुभयो भनेदेखि चाहिँ नि देश बन्छ तर तटस्थ राजनीतिक एउटा अवस्थामा मान्छेहरू बस्यो भने, नागरिकहरू बस्यो भनेदेखि देश बन्न गाह्रो छैन।
एकदम बस्यो भने छैन।
तर राजनीतिक पार्टीको पछाडि लागेर कुनै पार्टी विशेषको पिछलग्गु भयो भने देश बन्दैन, होइन?
एकदम सर।
त्यो सही कुरा चाहिँ त यो मनन कहाँनिर कसरी सरले गर्नुभयो?
मैले एउटा चाहिँ रिसर्च गरेँ सर, मेरो देशमा जनता छन् कि छैनन् भनेर, तर मैले त कहीँ पनि देखिनँ जनता, मैले भेटिनँ।
ए जनता भेट्नु भएन?
सबै राजनीतिक दलको पछाडि कोही काङ्ग्रेस, कोही एमाले, कोही चाहिँ फोरम, कोही चाहिँ नयाँ शक्ति, कोही पुरानो शक्ति, कोही
ए दल विशेषका पिछलग्गु मात्रै रहेछन्, तटस्थ नेता जनता रहन्छ।
जनता कहीँ पनि छैनन्, रहेनछन्। कसैले स्वच्छ रूपमा चाहिँ जनताको ठाउँबाट चाहिँ त्यो चाहिँ भनौँ न एउटा भन्छ नि फैसला गर्ने स्तरमा एकैजना पनि मैले चाहिँ जनता भेटिनँ, ताकि म पनि कुनै पार्टीको कार्यकर्ता, अर्को कुनै पार्टीको कार्यकर्ता, उसले आफ्नो पार्टीको चाहिँ विषयवस्तुलाई चाहिँ अगाडि ल्याउँछ, उसले अर्को ल्याउँछ। समाज यस्तो भद्रगोल छ, सबै पार्टी नै पार्टी। यहाँ के बनाइदियो भने नेताहरूले कुनै पार्टी विशेषको कार्यकर्ता नहुने हो भने केही पनि गर्नै नसक्ने। आज मैले व्यवसाय गरेको छु नि, मलाई कति गाह्रो छ।
एउटा यस्तै रिसर्च भएको थियो कि सर, त्यो रिसर्चले के भन्थ्यो भनेदेखि सरले भने जस्तै कुरालाई सपोर्ट गर्ने किसिमको थियो।
हजुर,
राजनीतिक दलको पार्टी विशेषमा पछाडि लाग्यो भनेदेखि त उसले जस्तो किसिमको राजनीतिक नेतालाई उम्मेदवार बनाए पनि उसले त्यसैलाई भोट हाल्ने भयो।
भोट हाल्यो,
तटस्थ रूपमा चाहिँ देशका जनताहरू बस्दिने र राजनीतिप्रति उनीहरू कुनै किसिमको लगाव नहुने होइन र सङ्गठनको सदस्यता नलिने र तटस्थ रूपमा बसिदिने हो भने उनले त योग्य उम्मेदवार को हो त्यसलाई छानेर त्यो इलेक्ट गर्ने अवस्था आउँथ्यो होइन।
एकदम आउँथ्यो,
नत्र भनेदेखि त यो तरिकाले त देश विकास सम्भव छैन भन्ने किसिमको निष्कर्ष निस्केको कुरालाई सपोर्ट गर्ने किसिमको सरले बताउनु भयो होइन।
एकदमै। यो सर एकदमै कस्तो देखियो भने जनता कोही पनि रहेनछन् र चाहिँ जनता नभएको देश कसरी विकास हुन्छ? राजनीतिक दलले खाइसकेका छन्, सबै भित्रभित्र चाहिँ त्यो मकौरा लागेको जस्तो भइरहेछ हाम्रो देश। र म के आग्रह गर्छु भने यहाँकै टेलिभिजनबाट यो चाहिँ अब जनता भनेको एउटा चाहिँ जनार्दन भन्छन् होइन, जनता कुनै राजनीतिक दल पार्टीको विशेषको पछाडि लाग्नु भएन र राम्रो काम गर्ने सक्ने खालको क्यापेसिटी मान्छेलाई चाहिँ अबको नेतृत्वमा चयन गराउनु पर्छ। यहाँ त जसको पैसा धेर छ, जो धेरै पैसा आजको चाहिँ हामीले संसद मन्त्री हेर्ने हो भने यहाँ चाहिँ एउटा सामान्य नागरिकको छोरो बन्न सक्ने अवस्थाको छैन। यहाँ चाहिँ 2 करोड 4 करोड अर्ब खर्च गर्न सक्ने खालका मान्छेहरूले टिकट पाउँछन्, त्यस्तै मान्छेहरूले जित्छन्। तिनले साधारण जनताको चाहिँ समस्या कसरी बुझ्न सक्छन्?
अब यो कुरा मलाई एकचोटि बताइदिनु सर, किन सरले भन्नुभयो देश जनताले बनाएपछि बन्छ होइन, जुनसुकै देशको निर्माण हुन्छ जनताले बनाएर, तर जनताको हातमा के छ?
जनताले बनाएको
जनताको हातमा त बिचरा निरीह जनता छन्, उनले त खाना लाउन पनि गाह्रो भइरहेछ, महँगी यस्तो छ, सारा नेता कार्यकर्ताहरू चाहिँ नि आफ्नो उन्नति कसरी हुन्छ लागिराखेका छन्, शासक प्रशासकहरू चाहिँ नि स्वच्छ जनताको सेवामा छैनन्, व्यापारीहरू कसरी त्यहाँबाट लुट्न सकिन्छ लुटानमा छन्, उद्योगपतिहरू कसरी आफूले फाइदा लिने त्यसमा छन् होइन, बिचौलियाहरूले देशै खान लागिसके। यो अवस्थामा जनताले बिचरा निरीह जनताले के गर्छन् र देशको विकास हुन्छ?
होइन। यो चाहिँ अति संवेदनशील विषय पनि हो, किनकि जनता नै त्यो भएर चाहिँ जनताको हातमा शासन नगएको हो क्या। यदि जनता स्वच्छ हुने हो भने, जनताले कुनै राजनीतिक दलको चाहिँ भातृ सङ्गठन नबन्ने हो भने जनताको हातमा अधिकार सुम्पिन्छन् नेताले। जनताको समस्या समाधान नगरिकन त्यो नेता कसरी बन्न पाउँछ? जनता आज राजनीतिक दलको पछाडि छन्, कार्यकर्तालाई त जे भन्दा नि त भयो। उनले त आज खै त देशमा यत्रो चाहिँ भ्रष्टाचार भएको छ, यत्रो चाहिँ अब भनौँ न व्हाइट बडी काण्ड, सुन काण्ड, के काण्ड, बलात्कार काण्ड, खै त एमालेको चाहिँ युवा सङ्घ कता गएर हरायो, म चाहिँ माओवादीको चाहिँ वाइसिएल कहाँ गयो होइन?
काण्डै काण्ड। हो, कहाँ गयो कहाँ गयो?
अब जुन नराम्रो विषयमा त मेरै आफ्नै भए पनि त आवाज त उठाउनु पर्यो नि त, नेतालाई खबरदारी त गर्न सक्नु पर्यो त।
बुलन्द गर्न सक्नु पर्यो, यो भएन त भन्न सक्नु पर्यो।
खोइ त आज कसैले केही गर्दैनन्, चुप लागेर बस्नुको कारण के हो भने त जनताले सबै चिज ती नेतालाई सुम्पिदिए भनेपछि अनिखेर जनताको हातमा हतकडी नलागेर के लाग्ने?
हो हो हो। अनि यो छ नि सर, जति सरले त भन्नुभयो यही देशमा केही गर्न सकिन्छ, म पनि गर्दैछु, त्यो travels and tours, easy home, job placement आदि कुराहरूलाई मर्ज गरेर एउटा कम्पनी ब्रान्ड गर्दैछु भन्नुभयो, यो राम्रो कुरा हो। तर पनि के छ भनेदेखि यी सबै कुराहरू देश आफैले बनाउनुपर्छ, हामी बनाउन सक्छौँ, अरू चाहिँदैन, हामीले 5 वर्षमा बनाउँछौँ, 10 वर्षमा बनाउँछौँ भन्ने कुरा चाहिँ भाषण गर्नका लागि योग्य भयो, यो कुरा लेख्नका लागि, लेखेर कतै बुझाउनलाई योग्य भयो, तर यथार्थमा एप्लाई किन भएन भनेदेखि घर घरकोबाट चाहिँ नि त्यसमा भएका मान्छेहरूको उद्देश्य के रह्यो भनेदेखि बाहिर विदेशमै जाने भन्ने उद्देश्य भयो, मेरो घरमा पनि त्यस्तै भयो, तपाईँको आसपासमा पनि त्यस्तै भयो, र यो देशमा त कोही पनि बच्ने अवस्था नै रहेन।
एकदम सर, एकदम एकदम सर,
अनि यो देश कसरी बन्ने होला त यो अवस्था?
म यसैको चाहिँ स्ट्रगलमा छु। म अब देश बनाउन उत्रिएको एउटा युवा, मैले अब सबैलाई जागरुक गर्नुपर्छ। काम आफैबाट सुरुवात गर्ने हो, अरूले कसैले गरेर पछि लाग्ने भन्दा नि काम आफैले सुरुवात गर्नुपर्छ। यो देश निर्माणको अभियानमा अब प्रदिप कार्की अगाडि बढ्यो र अब यसको चाहिँ एउटा लिडरसिप गरेर जान सक्ने अवस्था बन्यो भने पनि गरेर अगाडि बढ्छु, होइन भने अब सबैलाई एउटा छ नि त, यो देशमा केही पनि गर्न सकिँदैन। हाम्रो देश भनेको भर्जिन ल्यान्ड है, यहाँ जे काम गरे पनि सम्भव छ। तर हामी किन विदेश मात्रै ताकिन्छौँ?
यहाँको यो त सिचुएसनै यो बनाइदियो नि त। आज दुबई कतार खुलाइदिएका छन् होइन, आज चाहिँ कोरिया खुलाइदिएका छन्। यो त राज्यले त युवाहरूलाई त बाहिर बेचिरहेछ नि त, हामी बेचिनु भएन। अब हामी जनता सचेत हुनुभयो पर्यो।
एउटा छोटो कुरा सरले गर्नु त यो छ नि।
नेता एकदम सर, म एउटा कुरा के भन्छु भने नेताले कसैले चाहिँ गलत काम गरे, तर हामी आफै जनता त सचेत हुन त सक्छौँ नि। आज म जस्ता युवाहरू खाडी मुलुकमा गएर जेलमा गएर सडिएर बस्नु परेको छ, त्यो पीडा त त्यो युवा त्यहाँ फस्नु भनेको यो पीडा त मलाई पनि त छ। त्यसले गर्दाखेरि म के भन्छु भने अब हामी आफ्नै देशमा केही गरौँ, 1000 कमाए पनि मेरै देशमा कमाउँ, मेरै देशमा खर्च गरौँ, अर्काको देशमा होइन। देश बनाउने अभियानमा अब सबैजना जुटौँ।
अब हामी अन्तिम समयमा आइसकेका छौँ सर, समयको प्रेसर छ। अब एउटा छोटो सरले जानकारी दिनुहोस् कि इजी होम सर्भिसले, तपाईँको इजी होम सर्भिसले के सर्भिस गर्छ,
इजी होम सर्भिसले चाहिँ हामीले यो जस्तै हाम्रो अलिकति साना साना कुराहरूमा हामीले चाहिँ ध्यान पुर्याइराखेका हुँदैनौँ। इजी होम सर्भिसले चाहिँ के गर्छ भने तपाईँको वार्षिक रूपमा चाहिँ एउटा सर्टेन एमाउन्ट लिएर चाहिँ हामीले चाहिँ फ्री सर्भिस दिन्छ यो इजी होमले। र यसमा चाहिँ के के सुविधाहरू छन् भने अहिले हामीले तत्कालको लागि 3-4वटा सुविधाहरू राखेका छौँ। हाम्रो स्टार्टिङ फेजमा भएको हुनाले भोलि हामीले सबै घरमा आउने समस्याको समाधान त गर्छौँ।
अहिले के के राख्नु भएको?
अहिले चाहिँ हामीले जस्तै बाथरुमको चाहिँ धाराहरूको चाहिँ टुटीहरू अब बिग्रियो, फुट्यो, टुट्यो भने यसको मर्मत गरिदिने, र चाहिँ टोयलेट जाम भयो भने त्यसको जाम खुलाइदिने र चाहिँ टुटफुट भए मर्मत गरिदिने, इलेक्ट्रिक अब चाहिँ भनौँ न बत्ती वायरिङहरूको टुटफुट भयो अब चाहिँ बिग्रियो भने त्यसको सर्भिस दिने, बत्तीहरू चिमहरू सबै फेरिदिने, र ग्यास पाइप रेगुलेटर र चाहिँ ग्यास प्रयोग सम्बन्धी चाहिँ
त्यसको सर्भिस दिने, मास कुनै समस्या छ भने त्यो समाधान गरिदिने।
समाधान गर्ने र चाहिँ परामर्श सेवा दिने, सुरक्षित प्रयोगको चाहिँ एउटा देशलाई अब चाहिँ हामीले सानो कुराहरू मिस्टेक गऱ्यौँ भने भोलि ठुला कुराहरू त हामीले देखिएका घरमा आउने ठुला खाल्टाहरू त पुर्छौँ, तर साना साना चिजहरूले चाहिँ बिग्रिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो समस्या समाधान गर्न र मेरो उद्देश्य के हो भने आज देशमा चाहिँ पैसाको भ्यालुलेस यति बढेर गयो र त्यसको कम गराउनको लागि मैले एउटा घरमा 3000 रुपियाँ वार्षिक रूपमा लिएर उसलाई चाहिँ पुरै सेवा चाहिँ फ्रीमा दिने,
ए मेम्बरसिप जस्तो यो 3000ले सदस्य बन्न पाइने, वर्ष दिनभित्र सेवा प्रदान गर्ने।
मेम्बरसिप जस्तै हुन्छ प्रदान गर्ने। उहाँहरूलाई जतिचोटि उहाँहरूको घरमा समस्या आउँछ त्यो हामी चाहिँ उहाँहरूलाई इमिडिएटली 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टामा हामीले चाहिँ उहाँहरूलाई मान्छे दिएर उहाँहरूको घरमा आउने समस्या आज बजारमा के देखिन्छ भने एउटा तार फिटिङ गर्न गयो भने 1000 रुपियाँ लिइदिन्छ है,
हो हो, 1000 माग्छ, 500 दिँदा पनि मान्दैन, अनि फट्ट चाहिँ गरेर आउँछ।
मान्दैन, अनि उसले राम्रो काम पनि गरिदिँदैन, किनकि उसलाई त फेरि आउनु छ नि त अर्कोचोटि। त्यो भइसकेपछि उसले काम पनि राम्रो नगरिदिने, हामीले बजारमा खोजेका मान्छे पनि नपाउने। त्यसले गर्दा हामीले ट्रेनिङ प्राप्त दक्ष कामदारहरू उत्पादन गरेर हाम्रो ट्रेनिङ सेन्टर आफ्नै छ, ट्रेनिङ गराएर दक्ष कामदार लिएर हामी बजारमा चाहिँ जाँदैछौँ।
हस् त प्रदीपजी, अब हामी केही विषयमा कुराकानी गऱ्यौँ, देशमा रोजगारी कसरी सिर्जना हुन सक्छ होइन, देश हामीले कसरी बनाउने यो कुरा गऱ्यौँ। सरको तीन तीनवटा संस्था छ, जब प्लेसमेन्ट छ, होम सर्भिस छ, टुर्स एन्ड ट्राभल्स छ। त्यसपछि अब यो मार्फत चाहिँ तमाम बेरोजगारहरूलाई रोजगारीमा जोडेर यो देशको उन्नति र विकासमा केही सहयोग मिलोस्, त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु र सर यहाँ स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद।
एकदम हस्, धन्यवाद। यहाँले मेरो आफ्नो विचारहरू मनमा गुम्सिएर रहेका कुराहरूलाई जनता सामु पुर्याउनको लागि यहाँको टेलिभिजन र यहाँले सहयोग गर्नुभयो। फेरि पनि विशेष यहाँलाई धन्यवाद भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
हस् त आज हामी बहिर्गमित जनमुक्ति सेनाका केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो प्रदीप कार्की, उहाँसँग हामीले के अन्तरङ्ग कुराकानी गऱ्यौँ। त्यो बहिर्गमित के तरिकाबाट हुनु पर्यो र अहिलेको अवस्था स्थिति के छ र युवाहरूको रोजगारीको अवस्था के छ र विदेशी हुनुपर्ने के कारण छ, यी जम्मै कुराहरूमा हामीले केही बेर छलफल गऱ्यौँ र उहाँको आफ्नो तीन तीनवटा सर्भिस सेन्टरहरू छ, ट्राभल्स छ, टुर्स छ, होम सर्भिस छ, जब प्लेसमेन्ट छ। अब यसको खोजी गर्दै यहाँहरू पनि प्रदीप कार्कीको सम्पर्कमा रहनुभयो भने अवश्य पनि रोजगारी प्रदान गर्ने र मान्छेको जीविका र जीविकोपार्जन हासिल गर्ने कुरामा केही मद्दत अवश्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लागेको छ। हस् त आजको समय सिद्धिसकेको छ, त्यसकारण यो समयबाट बिदा लिनुपर्ने अवस्था भइसकेको छ। फेरि भोलि अर्को व्यक्ति र अर्को विषयको साथमा प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस्त, नमस्कार।